पहाडको अन्य हिस्सा सरह बिजनबारीमा पनि फुलपाती शोभायात्रा भव्यताको साथमा सम्पन्न गरियो। बिजनबारीको माउ संस्था कला संगमको मुख्य आयोजना तथा वरिपरिको विभिन्न सङ्घ संस्थाहरूको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा एक बृहत शोभायात्राको आयोजना गरिएको थियो। शोभायात्रा बिजनबारी खेल मैदानबाट सुरु भएर बिजनबारी बजारको विभिन्न गल्लीहरू हुँदै हस्पिटल लाइन भएर चैनपुर हुँदै बिजनबारी खेल मैदान आई समापन गरियो। यसको साथमा कार्यक्रममा विभिन्न जातीय झाँक्रीहरूको प्रस्तुति गरिएको आयोजक समितिले जनाएको छ।
कतिवटा परिस्थितिले गर्दा अलिकति यो रौनकता कम्ती भएको हामीले महसुस गरिरहेछौँ। केही छैन, अब भविष्यमा गएर यो हाम्रो जुन चाहिँ जातीय परम्परा अनुसारको चाड छ त्यसलाई हामीले अझै अगाडि भव्य रूपमा मनाएर लानेछौँ र आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै आयोजना भइरहोस् सांस्कृतिक कार्यक्रमहरू भन्ने।
अन्त्यमा सबैले के मेसेज दिनु?
हजुर, हामी हाम्रो जति पनि धेरैभन्दा धेरै सङ्घ संस्थाहरू जोड्ने कोसिस गऱ्यौँ हामीले। मोटामोटी 2 महिना अगाडिदेखि यसको प्रचार प्रसार भएको छ र हजुरहरूकै माध्यमबाट पनि कतिवटा बेलुका हुने म्युजिकल कार्यक्रमहरू छ यहाँनिर थुप्रै है सांस्कृतिक कार्यक्रमहरू, र हजुरहरूलाई पनि धन्यवाद, शुभकामना।
मलाई लाग्छ यो शोभायात्राले सबैको हाम्रो जति पनि गोर्खे सन्तान या गोर्खेदेखि बाहिरको सन्तानहरूलाई पनि एउटा शुभ सन्देश जाओस् है। दसैँ र दिवालीको चाडमा कसैको घरमा नराम्रो घटनाहरू नघटेर एउटा सबैजनाको घर राम्रो प्रकारले एउटा हुन्छ।
नमस्कार। र तपाईहरुलाई थाहा भएको कुरा, बिजनबारी कला सङ्गमले यो फुलपातीको पर्वलाई जुन एउटा सांस्कृतिक पर्व छ, यसलाई एउटा जातीय सांस्कृतिक एकताको रूपमा पालन गर्दै आइरहेको मैले धेरैपल्ट यहाँहरूलाई दोहोऱ्याइसकेको कुरा हो। र यसपल्ट भने यो कार्यक्रमलाई अझै विविध कार्यक्रमहरू सामेल गराएर आयोजना गरिएको तपाईँहरूलाई जानकारी जनाउँदछु। र हामीले सोच्यौँ यो जुन शोभायात्रा छ, यो शोभायात्रा यहाँ आएर टुङ्गेपछि प्रायः जस्तो हाम्रो केही कार्यक्रमहरू रहेर सधैँ हामीले यो कार्यक्रमलाई अन्त गर्थ्यौँ। तर यसपल्ट भने शोभायात्रा सिद्धिएपछि पनि यहाँ आएर समापन भएपछि पनि जति पनि यो शोभायात्रामा विभिन्न जाति गोष्ठीका झाँकीहरू लिएर जो सहभागिता जनाउनुहुन्छ उहाँहरूको पनि एक एकवटा एउटा दुईवटा एउटा दुईवटा कार्यक्रमहरू यहाँ रहनेछ। र त्यो बाहेक विशेष दुईवटा हाम्रो कार्यक्रमहरू पनि यसमा रहेको छ। त्यो के भन्दाखेरि हाम्रो यसै भेगको रेलिङबाट हाम्रो एउटा चर्चित गायक, एकजना चर्चित गायक सङ्गीतकार जो हाल अहिले दमकमा एउटा आफ्नो म्युजिक स्कुल खोलेर बसिरहनु भएको छ। उहाँले आफ्नो त्यहाँनिर आफ्नो जुन एउटा साङ्गीतिक एउटा योगदान छ, त्यो योगदानलाई त्यहाँ बसेर भए तापनि सङ्गीतको सेवा गरिरहनु भएको छ। प्रिय भाइ अनिल फागोको पनि एउटा गीत आज रिलिज हुँदैछ। र अर्को खुसीको कुरा के भन्दाखेरि नेपाल आइडल 6 का फाइनलिस्ट हाम्रा यस भेगका गौरव भनौँ हामी अभिनय खातीको पनि एउटा गीत आज रिलिज हुँदैछ यो आजकै कार्यक्रममा। र त्यसपछि सायद यो हाम्रो पूर्वार्धको कार्यक्रम सकेपछि चाहिँ हाम्रो अर्को साङ्गीतिक कार्यक्रम रहेको छ, जसमा चाहिँ दार्जिलिङको चर्चित ब्यान्ड चक्र ब्यान्ड र अर्को के छ याङ्की
Yankee
and the access भन्ने, अनि हाम्रो बिजनबारी भाइहरूको लोकल ब्यान्ड भोकल लोकल ब्यान्ड पनि छ, उनीहरूको पनि धेरै विविध प्रकारको कार्यक्रमहरू रहेको छ। त्यसले गर्दाखेरि हामी यो दिनभरि नै आजको यो एउटा जुन फुलपाती शोभायात्रा छ, हामी दिनभरि नै यहाँ बसेर मनाउने यसलाई हामी त अठोट गरेका छौँ। र यसमा हामीले निम्ताएका अहिलेसम्म मैले रिपोर्टिङमा हेरेको 17वटा विभिन्न सङ्घ संस्थाहरूबाट उहाँहरू आइपुगेको हामीलाई रिपोर्टिङ गरिसकेको छ। अझै पनि 6-7वटा संस्थाहरूलाई हामीले पर्खिरहेका छौँ र उहाँहरूको यहाँ आगमन भएपछि चाहिँ हामी शोभायात्रा यहाँबाट सुरु गर्नेछौँ। र शोभा झाँकीहरूमा त एउटा त भयो हाम्रो लाखे नृत्य भइहाल्यो, अर्को हाम्रो मारुनी यो दिपदबाई समाजको मारुनी नृत्य छ, त्यसरी नै हाम्रो थामी समाजबाट रहेको छ।
आज
अनि हाम्रो हिमालयन डान्स एकाडेमी पनि छ, उहाँहरूको पनि छ। अनि बिजनबारी लिम्बू याक्थुङ चुम्लुङको उनीहरूको पनि एउटा त्यो जुन उहाँहरूको सांस्कृतिक एउटा च्याब्रुङ डान्स छ, त्यो बाहेक एउटा लिम्बू नृत्य अनि एउटा चाहिँ नेपाली फोक डान्स पनि रहेको उहाँहरूले जनाउनु भएको छ। त्यो बाहेक पनि हामीलाई विभिन्न सङ्घ संस्थाबाट उनीहरूको पनि एक एकवटा कार्यक्रम राखिदिने अनुरोध गरिरहेको छ। यस्तो प्रकारले हामीले चाहिँ विशेष गरेर चाहिँ विभिन्न जाति गोष्ठीले आफ्नो आफ्नो एक एकवटा झाँकी चाहिँ प्रस्तुत गरिदियोस् भनेर चाहिँ हामीले कार्यक्रममा उहाँहरूको कार्यक्रमलाई चाहिँ सामेल गरेका छौँ।
आजको
यात्रा यस खेल मैदानबाट सुरु भएर बिजनबारी बजार हुँदै विष्टपथ मेन बजार हुँदै हिमुल लाइन भएर हामी जान्छौँ र माथि पोस्ट अफिस लाइन छेउबाट जो देवकोटा पथ छिर्छ, देवकोटा पथ छिरेर त्यो बलभद्र पथ हुँदै रसिक पथ हुँदै फेरि हामी बजारमा आउँछौँ। अन्त बजार भएर आएर चाहिँ अगमचोक भएर हामी सिधै मिलन ग्राम हुँदै चैनपुरसम्म, योपालि चैनपुरसम्म मात्रै जान्छौँ र चैनपुरदेखि फेरि फर्केर यो अगमचोककै बाटो भएर आएर शोभायात्रा चाहिँ यही खेल मैदानमा समापन हुन्छ। त्यसपछि खेल मैदानमा समापन भएपछि हामी दिउँसोको भोजनहरू यहाँ वितरण गर्छौँ र त्यो भोजन वितरण गर्ने क्रममै हामी पालै पालो अनुसार विभिन्न सांस्कृतिक झाँकीहरू पनि यहाँ मञ्चमा प्रस्तुत गर्छौँ।